Good morning, good morning, good morning. ल, म एकाइ 3 को 3.2 सिकाइका सिद्धान्त गइरहेको छु। एकाइ 3 3.2 सिकाइका सिद्धान्त गइरहेको छु। ल, सिकाइका सिद्धान्ततर्फ गइरहेको छु। ल, अब म सुरुमा तपाईँहरूलाई जान्छु। आज कार्यपरक सिकाइ सम्बन्धन प्रत्यावर्तन, अपरेन्ट कन्डिसनिङ थ्योरी, कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्ध प्रत्यावर्तन, कार्यपरक सम्बन्ध प्रत्यावर्तन, अपरेन्ट कन्डिसनिङ थ्योरी हो यो। अपरेन्ट कन्डिसनिङ थ्योरी जसलाई क्रियापरक पनि भनिन्छ। अब यो कार्यपरक सिकाइ सिद्धान्त सिकाइका सिद्धान्तको दोस्रो नम्बर हो। यो व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। यो थाहा पाउनु पर्यो। व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित है। कार्यपरक सम्बन्ध प्रत्यावर्तन अपरेन्ट कन्डिसनिङ थ्योरी यो व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। यो थाहा पाउनु पर्यो। पहिला सन्, अब यो थाहा पाउनु पर्यो, 1930मा बीएफ स्किनर अमेरिकन हुन्, मुसामाथि प्रयोग गरेर गरी सन् 1938मा बिहेभियर अफ अर्गानिजम पुस्तकमा, बिहेभियर अफ अर्गानिजम पुस्तकमा यस सिद्धान्त प्रकाशित भएको, पुस्तकमा यस सिद्धान्त प्रकाशित भएको, पुस्तकमा यस सिद्धान्त प्रकाशित भएको। यो थाहा पाउनु पर्यो है। कार्यपरक सम्बन्ध प्रत्यावर्तन आज मैले पहिला हिजो क्लासिकल कन्डिसनिङ थ्योरी शास्त्रीय सम्बन्धन प्रत्यावर्तन पढाएको, आज कार्यपरक हो। कार्यपरक सम्बन्ध प्रत्यावर्तन यो व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। सन् 1930मा बीएफ स्किनरले मुसामाथि प्रयोग गरी सन् 1938मा बिहेभियर अफ अर्गानिजम पुस्तकमा यस सिद्धान्त प्रकाशित भएको र मुसालाई थुन्न प्रयोग गरिएको बक्सलाई थुन्न प्रयोग गरिएको बाकसलाई स्किनर बक्स भनिन्छ। हो, मुसालाई थुन्न प्रयोग गरेको बाकसलाई के भनिन्छ? स्किनर बक्स भनिन्छ। यो पनि थाहा पाउनु पर्यो तपाईँहरूले। अब यस सिकाइ सिद्धान्तले के भन्दछ भने, यस सिकाइ सिद्धान्तले ल यस सिकाइ सिद्धान्तले प्राणीले यस्ता क्रियाकलाप सिक्दछन्, यस्ता क्रियाकलापहरू सिक्दछन्, यस्ता व्यवहारहरू सिक्दछन्, यस्ता व्यवहारहरू जसलाई सिक्दछन्, जसलाई के गरिन्छ? सिक्दछन्, जसलाई हामी निरन्तर हो। यस सिकाइ सिद्धान्तले प्राणीले त्यस्ता व्यवहारहरू सिक्दछन् जसलाई हामी निरन्तर पुनर्बल प्रदान गरिन्छ भन्ने मान्यता राखेको छ। पुनर्बल प्रदान गरिन्छ भन्ने मान्यता राखेको छ, भन्ने मान्यता राखेको छ, मान्यता राखेको छ, भन्ने मान्यता राखेको छ। यो बुझ्नु पर्यो हामीले। ल, व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ यो। सन् 1930मा बीएफ स्किनरले मुसामाथि प्रयोग गरी सन् 1938मा बिहेभियर अफ पुस्तकमा सिद्धान्त प्रकाशित भएको। मुसालाई थुन्न प्रयोग गरेको बक्सलाई स्किनर बक्स भनिन्छ। यस सिकाइ सिद्धान्तले प्राणीले त्यस्ता व्यवहारहरू सिक्दछन् जसलाई हामी निरन्तर पुनर्बल प्रदान गरिन्छ भन्ने मान्यता राखेको छ भनेर भन्नु पर्यो है। कार्यपरक अब अर्को कुरा पनि भन्नु पर्यो यसमा, यो कार्यपरक सिकाइ सिद्धान्तका आधारभूत अवस्था का के भयो भने कार्यपरक सिकाइ सिद्धान्तका आधारभूत अवस्था, आधारभूत अवस्था कार्यपरक सिकाइ सिद्धान्तका आधारभूत अवस्था तिनवटा छन्। एउटा सामिप्यता, अभ्यास र पुनर्बल। एउटा हो सामिप्यता, जसलाई निकटता पनि भनिन्छ। दुई अभ्यास, तीन पुनर्बल। पहिला यसका महत्त्वपूर्ण कुराहरू बुझाउँछु अनि अन्ततिर जान्छु है त। यो एकदम अलिकति महत्त्वपूर्ण छ। यसलाई कार्यपरक सिकाइ सिद्धान्तलाई कुन थ्योरी पनि भनिन्छ? यसलाई एसआर थ्योरी पनि भनिन्छ, सरी आरएस थ्योरी पनि भनिन्छ। कार्यपरक सिकाइ सिद्धान्त यसलाई आरएस थ्योरी भनिन्छ, आरएस थ्योरी, किनकि प्रतिक्रिया पछि उत्तेजना आउँछ, आरएस थ्योरी भनिन्छ। किन आरएस थ्योरी भनिएको? आरएस थ्योरी किन भनिएको? किनकि प्रतिक्रिया पछि उत्तेजना आउँछ भन्ने मान्यता छ। प्रतिक्रिया पछि उत्तेजना आउँछ भन्छ यसले। ल, प्रतिक्रियापछि उत्तेजना आउँछ, त्यस कारणले यसलाई के भनिन्छ? आरएस थ्योरी पनि भनिन्छ भनेर भन्नु पर्यो कार्यपरकलाई हो। कार्यपरक सम्बन्ध प्रत्यावर्तनलाई आरएस थ्योरी पनि भनिन्छ। यसलाई अपरेन्ट कन्डिसनिङलाई किन प्रतिक्रियापछि उत्तेजना आउँछ भन्ने मान्यता छ। आर भनेको रेस्पोन्स प्रतिक्रिया, एस भनेको स्टिमुलस उत्तेजना। आर भनेको रेस्पोन्स प्रतिक्रिया, एस भनेको हो स्टिमुलस उत्तेजना। ल, कार्यपरक सम्बन्ध प्रत्यावर्तन व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। सन् 1930मा बीएफ स्किनरले मुसामाथि प्रयोग गरी सन् 1938मा बिहेभियर अफ अर्गानिजम पुस्तक यस सिद्धान्त प्रकाशित भएको। मुसालाई थुन्न प्रयोग गरेको बाकसलाई स्किनर बक्स भनिन्छ। यस सिकाइ सिद्धान्तले प्राणीले त्यस्ता व्यवहारहरू सिक्दछन् जसलाई हामी निरन्तर पुनर्बल प्रदान गरिन्छ भन्ने मान्यता राखेको छ। कार्यपरक सिकाइ सिद्धान्तका आधारभूत अवस्था तिनवटा छन्: सामिप्यता वा निकटता, अभ्यास र पुनर्बल। अगाडि बढौँ साथी हो। यसले क्रियात्मक र प्रतिक्रियात्मक व्यवहारमा जोड दिन्छ। पहिला क्रियात्मक व्यवहार हुन्छ हो, अर्को पनि भन्नु होला, यसले क्रियात्मक र प्रतिक्रियात्मक व्यवहारलाई जोड दिएको छ। यसले क्रियात्मक भनेको सुरुमा क्रियाशील हुनु, अनि त्यस्तो प्रति के देखाउनु, प्रतिक्रिया देखाउनु। यसले क्रियात्मक व्यवहार र प्रतिक्रियात्मक व्यवहारको व्याख्या गरेको, प्रतिक्रियात्मक व्यवहारमा जोड दिन्छ, प्रतिक्रियात्मक व्यवहारमा जोड दिएको पाइन्छ। ल, क्रियात्मक र प्रतिक्रियात्मक व्यवहारमा जोड दिएको छ यसले। ल, क्रियात्मक व्यवहार र प्रतिक्रियात्मक व्यवहारमा जोड दिएको छ है यसले। क्लियर छ बोर्ड? बोर्ड क्लियर छ साथी हो? ढिलो आउनेले स्क्रिनसट गरिदिनु कृपया, मलाई यो र त्यो नभनिदिनु होला, अगाडिको अगाडिको नभनिदिनु होला। ल, फेरि एकपटक म भन्छु सुन्नुहोस्। ल, कार्यपरक सम्बन्ध प्रत्यावर्तन, यसलाई आरएस थ्योरी पनि भनिन्छ किनकि पहिला प्रतिक्रिया पछि उत्तेजना आउँछ। व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। सन् 1930मा बीएफ स्किनरले मुसामाथि प्रयोग गरी सन् 1938मा बिहेभियर अफ अर्गानिजम पुस्तक यस सिद्धान्त प्रतिपादन भएको। मुसालाई है, मुसालाई मुसा मुसा भन्छ, मुसालाई थुन्न प्रयोग गरेको बाकसलाई स्किनर बक्स भन्छ। यस सिकाइ सिद्धान्तले हो प्राणीले त्यस्ता व्यवहारहरू सिक्दछन् जसलाई हामी निरन्तर पुनर्बल के गरिन्छ, प्रदान गरिन्छ भन्ने मान्यता राखेको छ। कार्यपरक सिकाइ सिद्धान्तका आधारभूत अवस्था यसले सामिप्यता, निकटता, अभ्यास, पुनर्बल महत्त्वपूर्ण हो भन्छ र यसले क्रियात्मक व्यवहार र प्रतिक्रियात्मक व्यवहारमा जोड दिन्छ। हो, क्रियात्मक व्यवहार र प्रतिक्रियात्मक व्यवहारमा जोड दिन्छ। Good morning everyone, good morning. ल, अब यो बिर्सनै नआउने के के कुरा सम्झिनुपर्छ भन्ने कुरा यता हेर्नुहोस्। ल, राधे राधे। ल, म गएँ क्रियात्मक व्यवहार र प्रतिक्रियात्मक व्यवहारमा अगाडि बढेँ म। अब पहिला यो अपरेन्ट कन्डिसनिङ थ्योरीमा के कुरा सम्झिनुपर्छ भन्ने कुरा, अपरेन्ट कन्डिसनिङमा के कुरामा जोड दिनु पर्यो? कन्डिसनिङ थ्योरी यो कार्यपरक सिकाइ सिद्धान्त हो। कार्यपरक सिकाइ सिद्धान्त भन्ने पनि भयो। ल, सिकाइ सिद्धान्त यसमा के कुरामा हामीले जोड दिनुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। पहिला के के कुरामा जोड दिन्छ यसले भनेर बुझ्नु पऱ्यो। के सुन्नुहोस्, यसले पुनर्बलको निरन्तर प्रयोगमा जोड दिएको छ।
तपाईँले थाहै पाउनु भएको, स्किनरले पत्ता लगाएको सिकाइ सिद्धान्त स्किनरले, तपाईँलाई थाहै छ सबैलाई। यसले सबैभन्दा पहिला पुनर्बलको निरन्तर प्रयोगमा जोड दिन्छ, पुनर्बलको प्रयोगमा जोड दिन्छ। अनि तपाईँले भनिहाल्नुभयो अभ्यासमा पनि यसले जोड दिन्छ। अनि मैले भनिसकेँ यसले सामिप्यतामा पनि जोड दिन्छ, सामिप्यता र व्यवहारमा सबलीकरण है। यसले के के कुरा सम्झिन्छ? व्यवहारमा सबलीकरण, सबलीकरण भनेको मजबुत बनाउनु, व्यवहारमा सबलीकरणमा जोड दिन्छ है त यसले। व्यवहारमा आकृतिकरण, यसले सम्झिनु व्यवहारमा आकृतिकरण भन्ने बित्तिकै यसमा लाउनु, व्यवहारमा आकृतिकरण। अनि यसले योजनाबद्ध सिकाइमा शिक्षणमा जोड दिन्छ, योजनाबद्ध शिक्षण र सिकाइमा जोड दिन्छ। योजनाबद्ध शिक्षण र सिकाइमा जोड दिन्छ। यति भन्नु होला। यसले केमा जोड दिन्छ? योजनाबद्ध शिक्षण र सिकाइमा जोड दिन्छ, पुनर्बलको प्रयोगमा जोड दिन्छ, अभ्यासमा जोड दिन्छ, सामिप्यतामा जोड दिन्छ, व्यवहारमा सबलीकरणमा जोड दिन्छ, व्यवहारमा आकृतिकरणमा जोड दिन्छ, योजनाबद्ध शिक्षण र सिकाइमा जोड दिन्छ अपरेन्ट कन्डिसनिङ थ्योरी। र यसले अर्को केमा पनि जोड दिन्छ? उद्देश्यपूर्ण सिकाइमा जोड दिन्छ। केमा जोड दिन्छ यसले? उद्देश्यपूर्ण सिकाइ। सिकाइ। र यसले सिकारुको क्रियाशीलतामा पनि जोड दिन्छ। सबैभन्दा यसको महत्त्वपूर्ण अर्को पक्ष सिकारुको क्रियाशीलतामा पनि जोड दिन्छ, सिकारुको क्रियाशीलता तर प्रतिक्रियात्मक व्यवहार। र क्रियाशीलता भनेको क्रियात्मक हो, प्रतिक्रियात्मक व्यवहारमा जोड दिन्छ यसले है। मुख्य जान्नुपर्ने यही हो, प्रतिक्रियात्मक व्यवहारमा जोड दिन्छ यसले। व्यवहारमा सबलीकरण भनेको कुरो बुझ्नु पर्यो, व्यवहारमा सबलीकरणमा जोड दिन्छ। यसले आकस्मिक सिकाइमा पनि जोड दिन्छ। यसले आकस्मिक सिकाइ कहिले कहिले आकस्मिक रूपमा सिकिन्छ, आकस्मिक सिकाइ हुन्छ कसले भने पनि यसैमा जोड दिनु पर्यो हामीले, आकस्मिक सिकाइमा पनि जोड दिन्छ। यसलाई भनिहालियो, यसलाई आरएस थ्योरी पनि भनिन्छ। यो अपरेन्ट कन्डिसनिङलाई आरएस थ्योरी तपाईँले थाहा पाउनु भएको छ, यसलाई आरएस थ्योरी पनि भनिन्छ है। यो महत्त्वपूर्ण है, महत्त्वपूर्ण कुरा छ नि है त, यी महत्त्वपूर्ण छन्। यसले शाब्दिक सहचार्य, सबभन्दा बढी शाब्दिक सहचार्यको सिकाइमा पनि यसले जोड दिन्छ। शाब्दिक सहचार्यमा यसले पनि जोड दिन्छ र क्लासिकल कन्डिसनिङले नै जोड दिन्छ, तर यसमा महत्त्वपूर्ण भन्नुपर्छ, यसले शाब्दिक सहचार्यमा जोड दिन्छ। ल, हामीले के पढिँदैछ? अपरेन्ट कन्डिसनिङ थ्योरी है। अपरेन्ट कन्डिसनिङ थ्योरीमा हामीले भुल्नै नहुने कुरा, यसमा पुनर्बलको प्रयोगमा जोड दिएको हुन्छ। यसले अभ्यासमा पनि जोड दिन्छ, तर धेरै अभ्यासमा जोड दिने, तर यसले अभ्यासमा पनि जोड दिन्छ, तर धेरै अभ्यासमा जोड दिने ट्रायल एन्ड इरर हो। धेरै अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त। जोड दिने कसले दिन्छ? जोड कसले दिन्छ? ट्रायल एन्ड इररले दिन्छ, प्रयत्न र भुलले। यो पनि थाहा पाउनु पर्यो, ट्रायल एन्ड इररले दिन्छ।
ट्रायल एन्ड इररले दिन्छ धेरै जोड, धेरै अभ्यासमा जोड दिने ट्रायल एन्ड इरर हो, तर अभ्यास यसले पनि हुन्छ भन्छ। सामिप्यता भनेको नजिकबाट हेर्नुपर्छ भन्छ, कुनै पनि कुरालाई केबाट हेर्नुपर्छ? नजिकबाट हेर्नुपर्छ भन्छ। सामिप्यता भनेको कुनै पनि कुरालाई केबाट हेर्नुपर्छ? नजिकबाट हेर्नुपर्छ भन्छ यसले। हो, कुनै पनि कुरालाई केबाट हेर्नुपर्छ? नजिकबाट हेर्नुपर्छ भन्छ। र व्यवहारमा सबलीकरण भनेको मजबुत गर्ने हो। सबलीकरण भनेको व्यवहार जहिलेसम्म मजबुत गराइन्न तहिलेसम्म सिकाइ सिद्धा सिकाइ सम्भव छैन भन्छ यसले। र व्यवहारमा आकृतिकरण जस्ताको तस्तै हुनुपर्छ व्यवहार हो। र योजनाबद्ध शिक्षण र सिकाइ हुनुपर्छ यसले भन्छ हो। र यसले उद्देश्यपूर्ण सिकाइ हुनुपर्छ भन्छ। र यसले सिकाइहरूको क्रियाशीलता, सिकाइहरूको पूर्ण सहभागिता, सिकाइहरूको क्रियाशीलतामा सिकाइ हुन्छ भन्छ यसले हो। र आकस्मिक सिकाइ हो, पहिले पहिले आकस्मिक रूपमा तपाईँले सिक्न सकिन्छ, आकस्मिक रूपमा सिकाइ हुन्छ नि, आकस्मिक सिकाइ हुन्छ। र शाब्दिक सहचार्य भनेको शब्द र वस्तुको बिच, यसले सबैभन्दा बढी जोड दिने शाब्दिक सहचार्यमा यसले हो। र अब म जान्छु यसको सिकाइ प्रक्रियातर्फ जान्छु है, एकदम इम्पोर्टेन्ट छ है यो। हेर यति कुरा जान्नु भने यी कुराहरू यो भित्र पर्छन् के। व्यवहारमा सबलीकरण भने व्यवहारमा अस्ति भर्खर प्रासालाई आएको क्वेसन यही हो, व्यवहारमा आकृतिकरण। व्यवहारमा आकृतिकरण कुन सिकाइ सिद्धान्तले जोड दिन्छ भनेर आएको थियो अस्ति। कार्यपरागमा सन्न चिन्ह लाउने हिँड्ने गर्न पाइन्थ्यो। व्यवहारमा आकृतिकरण कुन सिकाइ सिद्धान्तले जोड दिन्छ भनेर आएको थियो के। अगाडि बढौँ साथी हो, मे I go ahead, अगाडि बढौँ है। यहाँभन्दा अगाडि पढाएको त्यही, मैले धेरै पढाएको छैन है। यहाँभन्दा आज मैले पढाएको यही हो है। आजै तिन सिकाइका सिद्धान्त अन्तर्गत आज दोस्रो पालो हो कार्यपरक सम्बन्ध प्रत्यावर्तन, अपरेन्ट कन्डिसनिङ थ्योरी, आरएस थ्योरी पनि भन्छ। प्रतिक्रियापछि उत्तेजना आउने भएर व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। बीएफ स्किनरले पत्ता लगाएका मुसामाथि प्रयोग गरेर मुसालाई थुन्न प्रयोग गरेको बक्सलाई स्किनर बक्स भनिन्छ। यो प्राणीले व्यवहारहरू सिक्छन् जसलाई हामी निरन्तर पुनर्बलको प्रयोगमा जोड दिएको छ। यसमा सामिप्यता, निकटता अथवा अभ्यास पुनर्बलमा पनि जोड्छ, क्रियात्मक व्यवहार र प्रतिक्रियात्मक व्यवहारमा पनि जोड्छ, जोड दिएको छ यसले है त। ल अब म गएँ। आज यो स्क्रिनसट गर्नु है, ढिलो आउने ढिला सुस्ती महोदय फेरि देखाइदिनु नभन्नु है। स्क्रिनसट गर्नु, फेरि देखाइदिनु नभन्नु, स्क्रिनसट गर्नु, फेरि देखाइदिनु नभन्नु, स्क्रिनसट गर्नु। र अब आयो अपरेन्ट कन्डिसन, कार्यपरक सिकाइ सिद्धान्त आरएस थ्योरी। यसले पुनर्बलको प्रयोगमा जोड दिन्छ, अभ्यास धेरै अभ्यासमा जोड दिन्छ, ट्रायल एन्ड एरर, सामिप्यतामा जोड दिन्छ, व्यवहारमा सबलीकरणमा जोड दिन्छ, व्यवहारमा आकृतिकरणमा जोड दिन्छ, योजनाबद्ध शिक्षण र सिकाइमा जोड दिन्छ, उद्देश्यपूर्ण सिकाइमा जोड दिएको हुन्छ यसले। यसले सिकाइहरूको क्रियाशीलता र प्रतिक्रियात्मक व्यवहारमा जोड दिन्छ र यसमा आकस्मिक सिकाइलाई मान्यता दिन्छ र यसमा शाब्दिक सहचार्यको सिकाइलाई मान्यता दिन्छ। ल अब गएँ म। ल यसले सिकाइको चरण र सिकाइको प्रक्रियालाई फरक फरक व्याख्या गरेको छ। ल अब म गएँ कार्यपरक सिकाइ सिद्धान्त पढिराखेको छ हामीले। कार्यपरक सिकाइ सिद्धान्तमा गइरहेको छु। ल यसको चरणहरू, यसको सिकाइ प्रक्रिया, यसको सिकाइ प्रक्रिया, आधारभूत अवस्था, विशेषता। आधारभूत अवस्था भइसक्यो, विशेषता र शैक्षिक भयो। ल आधारभूत अवस्था अगाडि लेखिसके, विशेषता र शैक्षिक प्रयोग। र अब शैक्षिक प्रयोग। यसका आधारभूत आवश्यकता त भन्छ चरणहरू। यसको सिएससिआर युसिएस, अस्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया। पहिलो हो अस्वाभाविक उत्तेजना। अस्वाभाविक उत्तेजनालाई भनिन्छ कन्डिसनल स्टिमुलस र कन्डिसनल स्टिमुलस र अस्वाभाविक उत्तेजना र अस्वाभाविक उत्तेजना र अस्वाभाविक प्रतिक्रिया। पहिलो प्रतिक्रिया भन्छ यसलाई कन्डिसनल रेस्पोन्स पहिलो हो। दोस्रो चाहिने कुन हो भने अनकन्डिसनल अस्वाभाविक उत्तेजना। उत्तेजना यसलाई भनिन्छ अनकन्डिसनल स्टिमुलस र अनकन्डिसनल स्टिमुलस र स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया। यसलाई भन्छ अनकन्डिसनल रेस्पोन्स है। यसको ठ्याक्कै उल्टो, यसको सिकाइ प्रक्रिया त्यही हो। र अस्वाभाविक उत्तेजना यसको सिकाइ प्रक्रिया के रहेछ त? यसको सिकाइ प्रक्रिया छ हो सिएस सिआर युसिएस युसिआर छ यसको सिकाइ प्रक्रिया। अस्वाभाविक उत्तेजना कन्डिसनल स्टिमुलस, अस्वाभाविक प्रतिक्रिया कन्डिसनल रेस्पोन्स। स्वाभाविक उत्तेजना अनकन्डिसनल स्टिमुलस, स्वाभाविक प्रतिक्रिया अनकन्डिसनल रेस्पोन्स। र थाहा पाउनु पर्यो अस्वाभाविक उत्तेजना केलाई मानिन्छ? अस्वाभाविक उत्तेजना लिभरलाई मानिन्छ। अस्वाभाविक उत्तेजना कसलाई मानिन्छ? लिभर। लिभर भनेको अस्वाभाविक उत्तेजना हो। लिभर थिच्नु अस्वाभाविक प्रतिक्रिया है। लिभर थिच्नु अस्वाभाविक प्रतिक्रिया हो। स्वाभाविक उत्तेजना भनेको खाना, स्वाभाविक उत्तेजना भनेको खाना र स्वाभाविक प्रतिक्रिया भनेको खानु। ल, स्वाभाविक प्रतिक्रिया भनेको खानु। यति बुझ्नलाई अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया हुन्छ। कार्यपरक सिकाइ सिद्धान्तको चरण अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया हुन्छ। अस्वाभाविक उत्तेजना लिभर हो, अस्वाभाविक प्रतिक्रिया लिभर थिच्नु हो। स्वाभाविक उत्तेजना भनेको खाना हो, स्वाभाविक प्रतिक्रिया भनेको खाना खानु हो। अब सिकाइ प्रक्रिया के छ त? यसको सिकाइ प्रक्रिया कसरी जान्छ त यो हो? पहिला व्यवहारको निर्माण गरिन्छ, श्रृङ्खलाको निर्माण पहिलो गरिन्छ, व्यवहारको निर्माण। दोस्रो श्रृङ्खलाको निर्माण, दोस्रो श्रृङ्खलाको निर्माण।
पहिला व्यवहारको निर्माण गरिन्छ, श्रृङ्खलाको निर्माण हो। विभेदीकरण, फरक कुराहरू छुट्याइन्छ, फरक कुराहरू छुट्याइन्छ विभेदीकरण। र अन्त्यमा 4 सामान्यकरण गरिन्छ, सामान्यकरण गरिन्छ। र यसको विशेषता व्यवहारमा सबलीकरण हुन्छ। यसले केलाई जोडिन्छ? व्यवहारमा मजबुत गर्ने सबलीकरण, व्यवहारमा सबलीकरण गरिन्छ। आकस्मिक कुराहरू आकस्मिक रूपमा प्राप्ति हुन्छ। जहिले पनि सिकाइमा क्रियापरक र प्रतिक्रियापरक व्यवहार हुन्छ, प्रतिक्रियापरक व्यवहार हुन्छ। सिकाइमा जहिले पनि क्रियापरक र प्रतिक्रियापरक व्यवहार हुन्छ। सिकाइमा जहिले पनि क्रियापरक र प्रतिक्रिया व्यवहारमा सबलीकरण हुन्छ। र यो व्यवहार निर्माण महत्त्वपूर्ण हुन्छ, व्यवहारमा सबलीकरण र अर्को व्यवहार निर्माण यसले महत्त्वपूर्ण मान्छ। क्रियात्मक व्यवहार भनेको काम गर्नु, प्रतिक्रियात्मक भनेको त्यसको प्रतिक्रिया जनाउनु। र शैक्षणिक प्रयोग पुनर्बलको निरन्तर प्रयोग भन्छ यसले, पुनर्बलको प्रयोग, यसले पुनर्बलको प्रयोगमा जोड दिन्छ कार्यपरक सिकाइ सिद्धान्तले। कार्यपरक सिकाइ सिद्धान्तले पुनर्बलको प्रयोगमा जोड दिन्छ, योजनाबद्ध शिक्षणमा जोड दिन्छ, योजना बनाएर शिक्षण गर्ने योजनाबद्ध शिक्षणमा जोड दिन्छ। योजनाबद्ध शिक्षणमा जोड दिन्छ। उद्देश्यपूर्ण सिकाइ र शिक्षणमा जोड दिन्छ। उद्देश्यपूर्ण सिकाइमा जोड दिन्छ, यो थाहा पाउनु पर्यो। उद्देश्यपूर्ण सिकाइमा जोड दिन्छ यसले है। सिकाइमा सिकारुको पूर्ण सहभागितामा जोड दिन्छ। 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 Good morning, good morning everyone, good morning. पूर्ण सहभागितामा जोड दिन्छ। सिकाइमा सिकारुको पूर्ण सहभागितामा जोड दिन्छ। व्यवहारको सबलीकरणमा जोड दिन्छ। व्यवहार मजबुत, व्यवहारमा सबलीकरणमा जोड दिन्छ। ल ल सिद्धियो यो। अब प्रयत्न र भुलतिर जान्छु है। टाइम छ तपाईँहरूलाई भने प्रयत्न र भुल सिद्ध्याउँछु मैले आज। ल कार्यपरक सिकाइ सिद्धान्त, यसलाई आरएस थ्योरी पनि भनिन्छ। चरणहरू सिएस सिआर युसिएस युसिआर, अस्वाभाविक उत्तेजना कन्डिसनल स्टिमुलस लिभर, अस्वाभाविक प्रतिक्रिया कन्डिसनल रेस्पोन्स लिभर थिच्नु, स्वाभाविक उत्तेजना हो, अनकन्डिसनल स्टिमुलस खाना खानु, खाना देख्नु, स्वाभाविक प्रतिक्रिया अनकन्डिसनल रेस्पोन्स खानु, र यो सिकाइका चरण हो। र यसको सिकाइ प्रक्रिया पहिला व्यवहारको निर्माण गरिन्छ, श्रृङ्खलाको निर्माण गरिन्छ, फरक छुट्याइन्छ र त्यसलाई प्रयोग गरिन्छ। व्यवहारमा प्रयोग गर्नु सामान्यकरण हो, व्यवहारमा प्रयोग गर्नु सामान्यकरण हो। र अनि विशेषता व्यवहारमा सबलीकरण भनेको मजबुत गराउने, व्यवहारलाई मजबुत गराउने। कुनै पनि कुराहरूको आकस्मिक प्राप्ति हुन्छ, झट्ट कुनै पनि कुरा प्राप्ति गर्नु आकस्मिक प्राप्ति। क्रियापरक र प्रति पहिला कुनै पनि काम गरिन्छ त्यो प्रति रियाक्सन आउँछ हो। एक्सन एन्ड रियाक्सन भनेको के? क्रियापरक र प्रतिक्रियात्मक भनेको पहिला एक्सन गर्ने त्यसको रियाक्सन आउँछ, त्यसलाई क्रियात्मक र प्रतिक्रियात्मक व्यवहार भनेको। र व्यवहार निर्माणमा यसले बढी जोड दिन्छ। शैक्षिक प्रयोग यसले पुनर्बलको प्रयोगमा जोड दिएको छ, योजनाबद्ध शिक्षणमा जोड दिएको छ, उद्देश्यपूर्ण सिकाइमा जोड दिएको छ, सिकाइमा सिकाइहरूको पूर्ण सहभागितामा जोड दिएको छ, व्यवहारमा सबलीकरणमा जोड दिएको छ। सबलीकरण भनेको मजबुत बनाउने, बलियो बनाउने। सबलीकरण भनेको मजबुत बनाउने, बलियो बनाउने। ल, अनि अर्को कुरा के बुझ्नुहोस्, यसलाई आरएस पनि भनिन्छ, किनकि पहिला प्रतिक्रिया त्यसपछि उत्तेजना आउँछ भन्छ यसले। र यता अगाडि हेर्नुहोस् के के पढाएँ आज, त्यसपछि अब प्रयत्न र भुलतर्फ जान्छु म। हो, तपाईँहरूले एउटा कुरा के बुझ्नुहुन्न, यति धेरै लाटो दिमाग हुन्छ तपाईँहरूको। दैनिक पाठयोजना बनाई शिक्षण गर भनेर कुन सिकाइ सिद्धान्तले भन्छ भन्यो भने कसले भन्छ? दैनिक पाठयोजना बनाएर शिक्षण गर भनेर भन्ने कसले भन्ने हो भन्नुहोस्? दैनिक पाठयोजना निर्माण गरी शिक्षण गर्नुपर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको भन्यो भने कसको? किनकि योजनाबद्ध शिक्षण भनेको दैनिक पाठयोजना बनाउने भनेको होइन। योजनाबद्ध शिक्षणमा जोड दिने कार्यपरक सिकाइ सिद्धान्त हो। त्यस कारणले कार्यपरक सिकाइ सिद्धान्तले दैनिक पाठयोजना बनाई शिक्षण गर्नुपर्छ भन्ने मान्यता राखेको छ। बुझ्नुभयो? ल, कार्यपरक सम्बन्ध प्रत्यावर्तन, अपरेन्ट कन्डिसनिङ थ्योरी, यसलाई आरएस थ्योरी पनि यहाँबाट पढाएको है मैले। अब यसपछि म प्रयत्न र भुलमा जान्छु। यसपछि म प्रयत्न र भुलमा जान्छु। यहीँबाट सुरु गरेको मैले। यही सबभन्दा महत्त्वपूर्ण यहीँबाट हो क्वेसन आउने, अन्तरी आउँदैन। ल हेर्नुहोस् है, म क्लियर छु कि यही भित्रबाट हो क्वेसन आउने, अन्तरी आउँदैन। यो मोस्ट आइएमपी हेरी यही जान्नुहोस्, अरू जान्नु भन्दा नि यही जान्नुहोस्, आइएम यही हो, यही हो। यहाँभन्दा बाहिर चाहिँ आउँदैन क्वेसन आयो भने सिकाइ सिद्धान्तको, के अरे अपरेन्ट कन्डिसनिङको, अपरेन्ट कन्डिसनिङको यहाँभन्दा। आकृतिकरण भनेको व्यवहारमा जस्तो व्यवहार हुन्छ त्यस्तै देखिनु, जस्तो व्यवहार गरे आकृतिकरण, आकृति देखाउनु भनेको के हो त? जस्ताको तस्तै देखाउनु हो आकृतिकरण। ल ल, यो कार्यपरक सिकाइ सिद्धान्त आरएस थ्योरी। ल, यही मैले पढाएको आजको। ल, म अब गएँ कार्यपरक सिकाइ सिद्धान्त सिद्धिएपछि प्रयत्न र भुल, प्रयत्न र भुलको सिकाइ सिद्धान्त। अब म प्रयत्न र भुलको सिकाइ सिद्धान्ततर्फ अगाडि बढेँ। नम्बर 3, Trial and error theory, trial and error theory, प्रयत्न र भुलको सिकाइ सिद्धान्त। प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा म अगाडि बढेँ। ल अब थोरै बुझ्नुहोस्। सन् 1898 मा थर्नडाइकले बिरालोमाथि प्रयोग गरी, के माथि प्रयोग गरी? बिरालोमाथि प्रयोग गरी, बिरालोमाथि प्रयोग गरी सन् 1913मा यस सिद्धान्तको प्रतिपादन गरेका हुन्। प्रतिपादन गरेका हुन्। थाहा पाउनु पऱ्यो। सन् 1913मा यस सिद्धान्तको प्रतिपादन बिरालोमाथि प्रयोग गरेर। र अर्को कुरा पनि तपाईँहरूले थाहा पाउनु पर्यो है। अर्को कुरा पनि तपाईँहरूले के थाहा पाउनु पर्यो? व्यवहारवादी सिद्धान्तमा आधारित यस सिद्धान्त, व्यवहारवादी सिद्धान्तमा आधारित यस सिद्धान्तले आधारित यस सिकाइ सिद्धान्तले जति धेरै प्रयास गरियो, जति धेरै प्रयास गरियो, जति के गरियो, धेरै प्रयास गरियो, त्यति नै गल्तीहरू सुधार भई जति धेरै त्यति नै गल्तीहरू के भई सुधार भई अन्त्यमा बिना गल्ती कार्य गर्न सकिन्छ भन्ने मान्यता राखेको छ। अन्त्यमा बिना गल्ती कार्य गर्न सकिन्छ भन्ने मान्यता राखेको छ। कार्य गर्न सकिन्छ भन्ने मान्यता राखेको छ, मान्यता राखेको छ। यसलाई बोन्ड थ्योरी अथवा थ्योरी अफ एसोसिएसन पनि भनिन्छ। यसलाई के पनि भनिन्छ अरे? Bond theory, theory of association पनि भनिन्छ। यसलाई बोन्ड थ्योरी पनि भनिन्छ, थ्योरी अफ एसोसिएसन पनि भनिन्छ, थ्योरी अफ कनेक्टिभिजम पनि भनिन्छ, कनेक्टिभिजम पनि भनिन्छ। यसलाई बोन्ड थ्योरी, यसलाई के भनिन्छ अरे? Bond theory, theory of connectivism र एसोसिएसन, थ्योरी अफ कनेक्टिभिजम, हाम्रो थ्योरी अफ एसोसिएसन पनि भनिन्छ यसलाई, theory of association, theory of association पनि भन्छ। बिरालोमाथि प्रयोग गरिएको, के माथि प्रयोग गरिएको? बिरालोमाथि प्रयोग गरिएको प्रयोग, बिरालोलाई थुन्न प्रयोग गरेको बक्स, पजल बक्स। बिरालोलाई थुन्न प्रयोग गरिएको बक्सलाई के भनिन्छ? बिरालोलाई थुन्न प्रयोग गरिएको बक्सलाई बाकस, यो हो पजल बक्स। यसलाई पजल बक्स पनि भनिन्छ।
बिरालोमाथि प्रयोग, बिरालोलाई थुन्न प्रयोग गरेको बाकसलाई पजल बक्स पनि भनिन्छ। अनि अर्को कुरा यसमा भन्नु, सबैभन्दा बढी अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त यही हो। सबैभन्दा बढी केमा जोड दिने? अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त प्रयत्न र भुलको सिकाइ सिद्धान्त हो। प्रयत्न र भुलको सबैभन्दा बढी अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त प्रयत्न र भुलको सिकाइ सिद्धान्त हो। यो पनि थाहा पाउनु होला है। सबैभन्दा बढी जोड दिने प्रयत्न र भुलको सिकाइ सिद्धान्त। पहिला यसका प्राथमिक नियम र सहायक नियम खालि यहीँबाट आउँछ, त्यस कारण जान्छु। अगाडि बढेमा है त, अगाडि बढाउँ। फेरि सुरुदेखि देखाइदिनु भन्ने रोग लागिरह, अन्तिममा सुरुदेखि अब बाँकी रह्यो भने अन्तिममा देखाइदिने। धेरै पटक देखाइदिइसकेको छु आज, खालि सुरुदेखि देखाइदिनु। यही रोग कहिल्यै निको नहुने रोग, अगाडिको देखाइदिनु भने अगाडिको देखाइदिनु। धेरै पटक अन्तिममा देखाइदिन्छु, अन्तिममा, अब अन्तिममा खालि सुरुबाट देखाइदिनु कि सुरुबाट लास्टमा अन्तिममा देखाइदिन्छु म। प्रयत्न र भुलको सिकाइ सिद्धान्त सन् 1898मा थर्नडाइकले बिरालोमाथि प्रयोग गरी सन् 1913मा यस सिद्धान्तको प्रतिपादन गरेका हुन्। व्यवहारवादी सिद्धान्तमा आधारित यस सिकाइ सिद्धान्तले जति धेरै प्रयास गरियो त्यति नै गल्तीहरू सुधार भयो, अन्त्यमा बिना गल्ती कार्य गर्न सकिन्छ भन्ने मान्यता राखेको छ। यसलाई प्रयत्न र भुलको सिकाइ सिद्धान्तलाई bond theory, theory of connectivism, theory of association पनि भनिन्छ। बिरालोमाथि प्रयोग गरियो, बिरालोलाई थुन्न प्रयोग गरेको बक्स पजल बक्स हो र सबैभन्दा बढी अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त प्रयत्न र भुलको सिकाइ सिद्धान्त हो है त। अगाडि बढौँ, अगाडि बढौँ मित्रहरू। रुगाखोकी जस्तै रोग हो त, कहिल्यै निको नहुने, खालि अगाडिको देखाइदियो कि अगाडिको देखाइदियो, ढिलो आयो अगाडिको देखाइदियो। ल अब म गएँ सुरुमा। सिकाइको संयन्त्र के हो त? पहिला म प्रयत्न र भुलको सिकाइ सिद्धान्त पढिँदैछ हामी। कुन सिकाइ सिद्धान्त पढिँदैछ अरे? प्रयत्न र भुल पढिँदैछ, देखिएन है। प्रयत्न र भुल पढिँदैछ, देखिएन यहाँ, त्यही भएर प्रयत्न र भुल पढिँदैछ हामीले। प्रयत्न र भुल पढिँदैछ, प्रयत्न र भुल पढिँदैछ। अब यसमा म जान्छु तपाईँहरूलाई सिकाइ प्रक्रिया मुख्य विशेषता। ल सुरुमा जाउँ सिकाइ संयन्त्र, सिकाइ संयन्त्र। दोस्रोमा जाउँ सिकाइ प्रक्रिया, तेस्रोमा जाउँ विशेषता, चौथोमा जाउँ शैक्षिक प्रयोग, प्राथमिक र शैक्षिक प्रयोग, प्राथमिक र सहायक नियम अन्त्यमा जाने बेलामा भन्छु, यो महत्त्वपूर्ण छ शैक्षिक प्रयोग। ल ल पहिला समस्या निम्तिनु, समस्या आउनु, पहिला समस्या आउँछ। समस्या आइसकेपछि के हुन्छ त? पहिला समस्या आउँछ, समस्या आइसकेपछि समायोजनको प्रतिक्रिया हुन्छ, समायोजनको प्रतिक्रिया आउँछ, समस्या आउँछ, त्यो समस्यालाई समाधान गर्नका लागि समायोजन प्रतिक्रिया आउँछ। हो, समायोजन प्रतिक्रिया आउँछ। हो, अचानक आइडिया आउँछ, अचानक आइडिया आउँछ, अचानक आइडिया आउँछ। सही आइडियालाई दोहोऱ्याइन्छ, सही आइडियालाई, सही क्रियालाई दोहोऱ्याइन्छ र गलतलाई छोडिन्छ, गलतलाई छोडिन्छ। सही क्रियालाई दोहोऱ्याइन्छ र गलतलाई छोडिन्छ। यो कुरा थाहा पाउनु पर्यो। अनि सही क्रियालाई स्थायित्व दिन्छ। हो, सही क्रियालाई स्थायित्व दिन्छ, स्थायित्व दिन्छ। सही क्रियालाई के दिन्छ? स्थायित्व दिन्छ। र सिकाइ प्रक्रिया के हुन्छ त? प्रेरणा जाग्छ, क्रियाकलाप हुन्छ। सुरुमा प्रेरणा जाग्छ, त्यसपछि क्रियाकलाप गरिन्छ, त्यसपछि गल्तीहरू न्यून हुँदै जान्छन्, कम हुँदै जानु भनेको न्यून हुँदै जानु। र अन्त्यमा सही व्यवहारमा एकीकृतता, व्यवहार एकीकृतता, राम्रो कुरालाई मात्रै जोड दिनु भनेको फोकसिङ गर्नु, एकीकृतता। ल, यसले यसको विषय सिकाइमा क्रमिक विकास हुन्छ भन्छ। यसले सिकाइमा के हुन्छ? सिकाइमा क्रमिक विकास हुन्छ भन्छ। यसको विशेषतामा सिकाइमा क्रमिक विकास हुन्छ। प्रेरणाको प्रेरक तत्त्वको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रेरक तत्त्व यहाँ भोक भयो, बिरालोको लागि भोक भयो, प्रेरक तत्त्व बिरालोको लागि भोक भयो, भोक र त्यहाँ माछा देख्यो, भोकसँगै के, भोकसँगै माछा पनि भयो त्यहाँ, प्रेरक तत्त्व। बहुप्रतिक्रियाको श्रृङ्खला हुन्छ। बहुप्रतिक्रियाको एउटा मात्रै होइन, एकपछि अर्को बहुप्रतिक्रियाको श्रृङ्खला हुन्छ। बहुप्रतिक्रियाको श्रृङ्खला हुन्छ, यो पनि जान्न पर्यो। बहुप्रतिक्रियाको श्रृङ्खला हुन्छ। हो, उचित प्रक्रियाको छनौटमा पुरस्कार हुन्छ। उचित प्रक्रिया छनौटमा लाभ अथवा पुरस्कार, छनौट र लाभ, लाभ भनेकै पुरस्कार भन्न खोजेको। र शैक्षिक प्रयोग सबैभन्दा बढी यसले सिकाइमा सिकारुलाई तत्पर बनाउनुपर्छ, तत्पर बनाउनुपर्छ। सिकाइमा सिकारुलाई तत्पर बनाउनुपर्छ। सुन्नुहोस् है, यसको शैक्षिक प्रयोग के भन्छ प्रयत्न र सिकाइमा सिकारुलाई तत्पर बनाउनु पर्छ। लोभले प्रेरणा जगाउनु पर्छ। लोभले प्रेरणा जगाउनु पर्छ। लोभले प्रेरणा जगाउनु पर्छ। यसले यही भन्छ, लोभले के जगाउनु पर्छ? प्रेरणा जगाउनु पर्छ है। अनि विद्यार्थीलाई निरन्तर अभ्यासमा लगाउनु पर्छ। सिकारुलाई लोभ भनेको पुरस्कार, लोभ भनेको पुरस्कार है। सिकारुलाई अभ्यासमा लगाउनु पर्छ। अभ्यासमा लगाउने। सिकाइलाई अंशबाट पूर्णतर्फ लाने, सिकाइलाई अंशबाट पूर्णतर्फ लाने। सिकाइलाई अंशबाट कतातर्फ लाने? पूर्णतर्फ लाने। ल, सिकारुलाई सन्तुष्ट बनाए व्यवहारमा एकीकृत गराउने। एकीकृत गराउने। ल, हेरी कुराहरू हामीले थाहा पाउनु पर्यो है त। Good morning, good morning all, good morning, good morning. ल, थाहा पाउनु भयो सिकाइ संयन्त्र, प्रयत्न र भुलको सिकाइ संयन्त्र। समस्या आउँछ, समायोजन गर्ने, अचानक आइडिया आउँछ, ऊ सही सही क्रियालाई दोहोऱ्याउने र गलतलाई छोड्ने, सही क्रियालाई स्थायित्व दिने, यो सिकाइ संयन्त्र हो। सिकाइ प्रक्रिया पहिला प्रेरणा दिने, क्रियाकलाप गर्छ, गल्ती कम हुँदै जान्छ, अन्तिममा गल्ती नभएको कुरालाई फोकस गर्ने एकीकृतता हुन्छ। विशेषता सिकाइमा क्रमिक विकास हुन्छ, प्रेरक तत्त्व हुन्छ, बहुप्रतिक्रियाको श्रृङ्खला हुन्छ र उचित प्रक्रिया छनौट र लाभ हुन्छ। शैक्षिक प्रयोग सिकाइमा सिकारुलाई तत्पर बनाउनु पर्छ, लोभले प्रेरणा जगाउनु पर्छ, सिकारुलाई अभ्यासमा लगाउनु पर्छ, हो, सिकाइलाई अंशबाट पूर्णतर्फ लैजानुपर्छ, हैन, सिकारुलाई सन्तुष्ट बनाई व्यवहारमा एकीकृत बनाउनु पर्छ भनेर भन्नु पर्यो है त। अब म जान्छु प्राथमिक नियम र सहायक नियम, यसको एकदम महत्त्वपूर्ण छ। यसको प्राथमिक नियम र सहायक नियम असाध्यै महत्त्वपूर्ण छ, प्रयत्न र भुलको है, खालि त्यहीँबाट सोध्छ क्वेसन। प्राथमिक नियम भनेको नभई नहुने आधारभूत अवस्था भनेको एकदम महत्त्वपूर्ण अवस्था के, आधारभूत अवस्था भनेर प्राथमिक नियम भनेको एउटै हो। ल, अब हामी प्रयत्न र भुल हेरियो, एकदम इम्पोर्टेन्ट छ प्रयत्न र भुल को हेरियो, मैले पढाउन लागेको टपिक यो प्राथमिक नियम प्राइमरी ल भन्छ। र सहायक नियम सेकेन्डरी ल होइन, सहायक नियम यसलाई सेकेन्डरी ल भन्छ, सेकेन्डरी ल। त्यो सेकेन्डरी ल भन्न खोजेको फेरि त्यो माध्यमिक भन्न खोजे होइन, प्राथमिक नियम माध्यमिक नियम भन्न खोजे होइन सेकेन्डरी ल भन्ने बित्तिकै। यसमा तिनवटा हुन्छ, एउटा तत्परता अथवा यसलाई तयारी पनि भनिन्छ, दोस्रोमा अभ्यास, तेस्रोमा प्रभाव असरको नियम भनिन्छ अथवा यसलाई नतिजाको नियम पनि भनिन्छ। यी प्राथमिक नियम भन्नु र आधारभूत अवस्था भन्ने एउटै हो। यसलाई के पनि भनिन्छ? आधारभूत, प्राथमिक नियमलाई आधारभूत अवस्था पनि भनिन्छ। नभई नहुने कुरा क्या, नभई नहुने कुरा। प्राथमिक नियमलाई आधारभूत अवस्था, तत्परता, तयारी, अभ्यास, प्रभाव, असर अथवा नियम। र सहायक नियममा सहचार्यको नियम, अधीनको नियम। यसमा सहचार्यको नियम, सम्बन्ध कायम गरेर सिक्ने भनेको अधीनको नियम, अधीनको नियम, बहुप्रतिक्रियाको नियम, बहुप्रतिक्रियाको नियम, मनोवृत्तिको नियम र आंशिक कार्यको नियम, मनोवृत्तिको नियम र अन्त्यमा आंशिक कार्यको नियम, आंशिक कार्यको नियम। र आंशिक कार्यको नियम। यी कुराहरू बुझ्नु पर्यो। र प्राथमिक नियम जसलाई आधारभूत अवस्था पनि भन्छ, तत्परता अथवा तयारीको नियम, अभ्यासको नियम, प्रभाव, असर वा नतिजाको नियम। सहायक नियममा यो इम्पोर्टेन्ट छ, यो धेरै पटक इक्जाममा सोधे है यो यही पोइन्टहरू हो। सहायक नियममा सहचार्यको नियम भनेको सम्बन्ध स्थापित गर्नु हो, अधीनको नियम भनेको नियन्त्रणमा राखेर सिकाउनु हो, बहुप्रतिक्रिया धेरै क्रियाकलापमध्ये सही क्रियाकलाप छनौट गर्ने हो, मनोवृत्तिको नियम हाम्रो मनोभावनालाई राम्रो बनाउने हो, आंशिक कार्यको नियम अंशबाट पूर्णतर्फ हुनुपर्छ सिकाइ भन्न खोजेको हो यो। र यसरी प्राथमिक नियममा पहिला सिकारुलाई तत्परता र तयारी नभई सिकाइ हुँदैन, सिकारुले अभ्यास नगरी सिक्दैन र सिकारुलाई राम्रो प्रभाव पर्यो, सन्तुष्टि भयो भने राम्रो सिक्छ, सन्तुष्टि भएन नतिजा राम्रो आयो भने सिक्दैन भनेको प्रभावको नियम, असरको नियम र नतिजाको। सन्तुष्ट भएन भने सिक्दैन, सन्तुष्ट भए सिक्छ भनेको प्रभावको नियम। भयो साथी हो, क्लियर छ? क्लियर छ? अगाडिबाट देखाइदिन्छु, सुरुबाट आजको, आज अलि धेरै पढाएको छु, सुरुबाटै देखाइदिन्छु मैले। यहाँबाट है स्क्रिनसट गर्नु है, यहाँबाट पढाएको आज मैले, यहाँबाट स्क्रिनसट गर्नुहोस् है, स्क्रिनसट कृपया स्क्रिनसट गर्नु होला है त, स्क्रिनसट गर्नु। यहाँबाट सुरु भएको आज है। अन्त्यमा एउटा गीत गाएर जान्छु है आज पनि। ल यो दोस्रो पेज, अन्त्यमा एउटा गीत गाइदिन्छु, एउटा गीत।
ल यो दोस्रो, पहिलो यो है, पेज नम्बर 1 यो, पेज नम्बर 1 यो हो, पेज नम्बर 1 यो। ल पेज नम्बर 2 यो, पेज नम्बर 2 यो। ल पेज नम्बर 3 यो। ल सबैले मेरो टिकटक फलो गरिदिनुहोस् है, त्यो मैले आग्रह गरेँ, सबै साथीहरूले मेरो टिकटक फलो गरिदिनु त कृपया है। मेरो टिकटक है, सबले मेरो टिकटक एकपल्ट फलो गरिदिनु त, आग्रह गरेँ मैले। सबैले है त, सबले फलो गरिदिनुहोस् है। @UNION union underscore Ramesh sir, Ramesh sir भनेर खोजे नै हुन्छ, अथवा नेपालीमा रमेश सर भनेर खोजे पनि आउँछ है। मेरो टिकटक फलो गरिदिनु त सबै साथीहरूले। ल मेरो टिकटक फलो गरिदिनु त, @union Ramesh sir, ल टिकटक रमेश सर है त सम्पूर्ण साथीहरूले। ल त सम्पूर्ण साथीहरूले ल यो @union-Ramesh sir TikTok छ, रमेश सर भनेर खोज्दा नि हुन्छ है। सबले फलो गरिदिनुहोस् है, यो मेरो टिकटक आइडी सबैले फलो गरिदिनुहोस् है। ल यो तेस्रो पेज @union-Ramesh sir मेरो टिकटक आइडी हो, रमेश सर भनेर खोज्दा नि हुन्छ। ल प्रयत्न र भुलको सिकाइ सिद्धान्त, यसपछि यो पेज नम्बर 4 हो, यो 4 नम्बर पेज हो, यो चौथो पेज हो, यो चौथो पेज। प्रयत्न र भुल यो पाँचौँ पेज, पाँचौँ पेज हो। अनि यो छैटौँ पेज, यो छैटौँ पेज, छैटौँ पेज है। साथीहरूले मेरो फलो गरिदिनुहोस् है, @UNION union dash Ramesh sir भनेको छ, अथवा रमेश सर भनेर खोजे पनि हुन्छ। यसमा टिकटक फलो गरिदिनु है रमेश सर, यो टिकटक आइडी फलो गरिदिनु है मेरो। ल है त, ल एउटा गीत गाइदिन्छ है अन्तिममा, लास्टमा। एहे।
आज तिम्रो सम्झना आइरहेछ, कुटु कुटु यो मुटु खाइरहेछ, हेरिराख मायालु नजरैले। आज तिम्रो सम्झना आइरहेछ, कुटु कुटु यो मुटु खाइरहेछ, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रौला हजारैले, सयको गुन्ती रौला हजारैले। हस् हस् हस्।